हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा सीजीएस प्रणालीअनुसार लम्बाइलाई सेन्टिमिटर, पिण्डलाई ग्राम र समयलाई सेकेन्डमा नापिन्छ भने एमकेएस प्रणालीमा कुन एकाइमा नापिन्छ? यसको सही उत्तर हुन्छ क्रमशः मिटर, किलोग्राम र सेकेन्ड। प्रश्न नम्बर 2 मा कुन एकाइ प्रणालीमा लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा नापिन्छ? यसको सही उत्तर हुन्छ मेट्रिक प्रणालीमा। प्रश्न नम्बर 3 मा अन्य नापका एकाइमा निर्भर नरहने नापको एकाइ कुन हो? यसको सही उत्तर हुन्छ आधारभूत एकाइ। प्रश्न नम्बर 4 मा आवृत्तिको एसआई एकाइ कुन हो? यसको सही उत्तर हुन्छ हर्ज। प्रश्न नम्बर 5 मा कार्य र शक्तिको एसआई एकाइ जुल हो भने मोमेन्टको एसआई एकाइ कुन हो? यसको सही उत्तर हुन्छ जुल। प्रश्न नम्बर 6 मा कुन भौतिक परिमाणको आधारमा वस्तुको इनर्सिया नापिन्छ? यसको सही उत्तर हुन्छ वस्तुको पिण्ड। प्रश्न नम्बर 7 मा एकाइ समयमा परिवर्तन हुने गतिलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ प्रवेग। प्रश्न नम्बर 8 मा पिण्डलाई स्थिर राखेर दूरी आधा गरियो भने दुई वस्तुहरूबीच लाग्ने गुरुत्वाकर्षण बल कति गुणा बढ्दछ? यसको सही उत्तर हुन्छ 4 गुणा। प्रश्न नम्बर 9 मा हावाको अवरोधले स्वतन्त्र रूपमा खसालिएको वस्तुको प्रवेग घटबढ गराउँछ भन्ने कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हुन्छ रबर्ट बोयल। प्रश्न नम्बर 10 मा कुनै गतिशील वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ स्थानान्तरण। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।